What's up guys, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म चाहिँ अहिले घर आएको छु हिजो होइन। अब चाहिँ केही क्षणमा चाहिँ म चाहिँ बुटवलतर्फ प्रस्थान गर्दैछु। म चाहिँ हाम्रो यो सुन्दर नगरी सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 3 जुन मेरो घर हो होइन, पाल्नीर देख्न सक्नुहुन्छ। मेरो पछाडि चाहिँ प्राकृतिक सुन्दरताले भरिपूर्ण रहेको ठाडाको यो डमरुदह रहेको छ भने होइन, पारी पारी पहाडहरू पनि रहेका छन्, पानी आउला जस्तो भइरहेको छ। अबको यात्रा चाहिँ मेरो बुटवलतर्फ हुनेछ है त गाइज। बाटोमा के के हुन्छ हेर्दै जाऊँ।
गाइज अब हामी चाहिँ बुटवलतर्फ प्रस्थान गरिसक्यो है। यो चाहिँ सुन्दर दह देख्न सकिन्छ हामीले अगाडि चाहिँ। यहाँबाट चाहिँ विगतमा 1-2 वर्ष पहिला चाहिँ यहाँबाट चाहिँ होइन हाइस चाहिँ एक्सिडेन्ट भएको, एकजना कि दुईजना चाहिँ मृत्यु भएको भन्ने खबर चाहिँ सुने आयो क्या हामीले चाहिँ होइन। त्यसपछि चाहिँ यो बार लगाएको कारण चाहिँ त्यो हो क्या। ल गाइस देख्न सकिन्छ यो चाहिँ म पढेको स्कुल हो होइन। यहाँ चाहिँ 9देखि 12सम्म चाहिँ मैले यहीँ अध्ययन गरेको। अहिले त्यसपछि चाहिँ म बुटवल पढ्न लागेको है। अहिले चाहिँ बुटवलतिरै छु, जागिर गर्दै पढ्दै गरिरहेको होइन, गर्मी खाँदै रमाइलो गर्दै, जिन्दगानीको रमाइलो त्यही त हो। यो चाहिँ अमराई बजार हो। यहाँ सुनदेखि नुन होइन हरेक कुरा चाहिँ यहीँ पाइन्छ। मेरो चेन कसिदिनु न यार, लास्ट लुज भयो यार, लुज भयो के हेर्नु त एकचोटि त्यही पनि। अँ यार हिजो बिदा थियो, अब फर्किनु पऱ्यो नि दाइ। लुज छैन, त्यही त के किरकिर किर आवाज आइरहेको थियो क्या। चेन लुज भएर मान्छे खिरखिर खिरखिर आवाज आएको थियो कि कुदाए जस्तो पनि नलाग्ने क्या। चेन बनाएपछि चाहिँ बल्ल बाइक चाहिँ हल्का होइन कुदाए जस्तो चाहिँ फिल भइरहेको छ क्या। सानो सानो कुराले चाहिँ राइड गर्दाखेरि होइन बहुत असर पार्छ क्या। जस्तै चेन लुज भयो भने खिरखिर आवाज आउँछ, कुद्दैन होइन, जति स्पिड बढायो जति गियर जति टप गियरमा हाले पनि स्पिड नजाने क्या। बेलौती लेलो रे। हजुर म यही ठाडाकै मान्छे हो, हाम्रै घर आएको कि म झोलामा लिएर आएको क्या नानी हो कि? होइन लिएर आएको कि मैले, नत्र लैदिन्थेँ। म यही ठाडाकै दहको मान्छे हो। ल पछि लिएर जाउँला। केटाकेटी बेच्नलाई बस्यो नि टक्क लाएर होइन। मौसम चाहिँ अच्छा छ क्या यो एरियामा चाहिँ होइन, सिद्धगङ्गामा घाम पनि लाग्छ, बादल पनि लागिरहेको होइन, हल्का गर्मी पनि छ, हल्का चिसो पनि छ होइन, मिक्स म्याच भन्छ नि हो त्यस्तो टाइपको मौसम छ क्या। न जाडो छ न केही छ। तर यहाँ राइड गर्दाखेरि होइन ज्याकेट चाहिँ अनिवार्य रूपमा लाउनुपर्छ है सबैजनाले, चिसाले हानिहाल्छ, किनकि पहाडको चिसो र तराईको चिसोमा चाहिँ फरक हुन्छ क्या। यो चाहिँ सिद्धगङ्गाको होइन एकदम व्यवस्थित रूपमा रहेको होटल चाहिँ यो होटल दरबार, एकदम व्यवस्थित राम्रो आरामदायी मिठो खाना पाइन्छ। एकचोटि अवश्य पनि भिजिट गर्नु होला। अब चाहिँ हामी चाहिँ भेडामारा एरियामा आएका छौँ। मैले प्रत्येक भ्लगमा चाहिँ भेडा मारेको कहानी बताइरहेको हुन्छु होइन। यहाँ चाहिँ भेडा मारेको भएर चाहिँ भेडा मारे भनिएको अरे, यो डाँडामा चाहिँ भेडा मारेको अरे जमानामा, त्यसले गर्दाखेरि यसको नाम चाहिँ भेडा मारे रहन गएको भन्ने चाहिँ बुढापाका होइन बाट चाहिँ सुन्नमा आइरहेको छ। अरू चाहिँ केही छैन त्यस्तो। अहिले चाहिँ यसको नाम चक्ला राखिएको छ, चाक्लाबाट रूपान्तरण गरेर होइन, किनकि चाक्ला चाहिँ अलि सुन्नमा चाहिँ नराम्रो शब्द हो, त्यसले गर्दाखेरि चाहिँ हल्का मोडिफाई चाहिँ गर्नुपर्ने आवश्यक थियो र त्यो चाहिँ नि गर्न पनि गऱ्यो होइन। लगायत हामी चाहिँ हिले खोला एरियामा आइयो होइन। यो हिले खोला एरिया चाहिँ यहाँ घर पनि बन्न लाग्छ अरे यस्तोमा यार, यति साँगुरोमा के घर बनाउँछन् बे यार भोसडीहरूले। यो चाहिँ हिले खोला हो, अहिले चाहिँ हिला सिलो हराइसक्यो, अहिले चाहिँ पक्की खोलो भन्ने हुन्छ र पिच खोलो भन्ने नि हुन्छ क्या। चाहिँ हामी चाहिँ सल्लाघारी सल्लेरी एरियामा आएका छौँ होइन। यो चाहिँ सल्लाघारी हो। अहिले चाहिँ खासै सल्लाह चाहिँ छैन पहिला जस्तो, पहिलाभन्दा केही मात्रामा छन् तर हराइसकेका सल्लाहहरू पनि पहिराले गयो होइन। बाटो बढ्दाखेरि पहिरो जान्छ, ढलेर रुखहरू जान्छन्, काटेर बेच्छन् होइन। वन क्षेत्र चाहिँ पुरा हराउँदै गइरहेको क्या, मासिँदै गइरहेको क्या वर्षेनी केही मात्रामा चाहिँ। पहाडतिरको यात्रा चाहिँ होइन मजा बेग्लै आनन्द आउँछ क्या यता निस्किँदाखेरि होइन। यहाँबाट झर्दाखेरि चाहिँ झर्न नपरे हुन्थ्यो तराईतिर भन्ने चाहिँ हुन्छ क्या बाटो होइन। अहिले चाहिँ अर्घाखाँचीको बाटो चाहिँ एकदम चिल भइरहेको छ होइन, हिँड्नको लागि पनि धेरै सहज भएको छ पहिलाभन्दा चाहिँ। अहिले अफ रोड चाहिँ कम मात्रामा छ, पिच चाहिँ बढी छ, बाटो ठुलो पनि छ, ढुक्क भएर कुदाउन सकिन्छ, बाइकमा कन्ट्रोल हुन्छ भने।
जस्तो स्पिडमा पनि सकिन्छ कुदाउन होइन। सकभर स्पिड चाहिँ नकुदाउनु होला, सम्पूर्णलाई आग्रह गर्न चाहन्छु मैले चाहिँ, किनकि छिटो जाने चक्करमा चाहिँ ज्यानको क्षति चाहिँ हुन्छ, मानवीय क्षति। भौतिक क्षति भएर त केही होइन, मानवीय क्षति चाहिँ हुनुहुन्न क्या। गाडीहरू त जाँदा फुल्ने पल्टिने हुन्छन्, तर मान्छे चाहिँ मर्नुहुन्न भन्छु क्या मैले चाहिँ। सकभर त्यो हिसाबले चाहिँ राइड गर्नुपर्छ। बाटो चाहिँ जाम छ जस्तो छ क्या यहाँ चाहिँ। डर हुन्छ नि यार। अब हामी चाहिँ कुन्द्रेखोला आइयो होइन। कुन्द्रेखोलामा खोलो साँगुरो सानो भए तापनि ढुङ्गा चाहिँ एकदम बबाल बबाल ठुला ठुला ढुङ्गाहरू चाहिँ छन् होइन। देख्न चाहिँ सकिन्छ, पुरा पौडीहरू खेलिरहन् इन्डियनहरू, उनीहरूले त रङ्ग लाग्छ नि त। गाइस म चाहिँ पत्थरकोटको ओह्रालोमा आएको छु होइन। यो ओह्रालो पनि अति चाहिँ छ क्या, सिधै ओह्रालो छ क्या मान्छे। ब्रेक यताउति हुने नि त गइन्छ, त्यस्तो टाइपको ओह्रालो। स्वात्तै छ, ब्रेक चाप्ने खुट्टाको पछाडिको होइन, अनि बाइक कुदाउने हो सर अलि। म चाहिँ गिरे जिल्लाको सिमाना पार गर्दै हाम्रो छिमेकी जिल्लातर्फ चाहिँ प्रस्थान गर्दैछु कपिलवस्तु होइन। म चाहिँ पत्थरकोट आइपुगेँ गाइस, जान सकिन्छ। पत्थरकोट आएपछि गर्मी चाहिँ प्रचुर मात्रामा छ होइन। म चाहिँ मेरो एउटा सामान बिर्सेर चाहिँ मामा घर आएको थिएँ, पसेर सामान लिएर चाहिँ हिँडिसकेँ फेरि बुटवलतर्फ होइन। भेलाइबाट चाहिँ हिँडेको, यो बाटो चाहिँ पिच हुन चाहिँ बाँकी छ। अब चाहिँ हामी चाहिँ गोर्सेतर्फ प्रस्थान गरिसकेका छौँ होइन। भेलाइ पस्यो, भेलाइबाट चाहिँ अब गोर्सिया, गोर्सियाबाट चाहिँ 4 नम्बर, 4 नम्बर हुँदै सलझन्डी, सलझन्डी हुँदै डाङ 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 गर्दै बुटवल। मान्छेहरू होइन जोखिमपूर्ण यात्रा चाहिँ गर्छन् कि, हेर्नु न यस्तरी झुन्डेर हिँड्छन् क्या मागेको छ। यस्तो अति जो नगर्नु पर्ने हो क्या, यस्तो झुन्ने छ नि यार। ल फाइनल्ली हामी चाहिँ गोर्से चोकमा आएका छौँ होइन, जुन यसलाई अर्घाखाँची चोक पनि भनिन्छ। यताबाट चाहिँ पश्चिम गइन्छ दाङतिर भने अब हामी चाहिँ पूर्व बुटवलतर्फ चाहिँ लाग्छौँ। यहाँबाट चाहिँ अगाडि गएर चाहिँ जङ्गलमा मूत्र विसर्जन चाहिँ गरिनेछ। यो एरियामा चाहिँ पैसा तिर्नुपर्छ कि जङ्गलमा अलिक पर गएपछि फेरि यहाँ मुत्ने मान्छे यार, मुतेको नि पैसा कहाँ पैसा दिने यार, सरसफाइ छैन टोइलेटको यार। यहाँ टक्क पैसा तिर्ने नि टक्क होइन, सफा भए पो मजा नि आउँछ मुत्न पनि यार। तर छैन, हामी चाहिँ अगाडि गएर चाहिँ पिसाब गर्नेछौँ क्या। बसोबास सेवा सुविधाको लागि तराई हो होइन, तर यार यो मौसम आएको छ माथि त्यस्तो चिसो, यहाँ मान्छेले यस्तो नर्क जस्तो छ क्या मौसम पनि, साला तातो पोले छ। कोइली नदी रहेको छ हाम्रो अगाडि चाहिँ देख्न सकिन्छ। नामको कोइली नदी, कोइलाको अनि एउटा भुत्रो पनि केही पाइन्न, कोइलाको नाम पनि छैन, फेरि कालो पनि छैन कि के राखेर नाम कोइली नदी राखेको हुन्, I don't know. But Koili नदी चाहिँ नाम चाहिँ सुट गर्दैन त्यसको, तर पनि केही छैन। गङ्गा नदी चाहिँ पानी अहिले बर्खा भएर पनि खोलामा पानी खासै छैन के, यस्तो छ हालत। हिउँदमा त पुरै सुक्छ नै हो, पानीको एउटा थोपो पनि देखिँदैन। स्पिड कुदाउनु नि मजा त आउँछ, तर जति स्पिड कुदाइन्छ नि उति दुर्घटना हुने क्षेत्र पनि यही हो क्या यो एरियामा, किनकि जिगज्याग छ बाटो, त्यही माथि गिटीहरू, त्यही माथि बाँदरहरूले झुक्काउँछन्, त्यही माथि गाईहरू छाडा चौपायाहरूले पनि झुक्काउँछन्। चेकिङ हो इन्डियन गाडीहरूलाई नि छोबो। पुलिसहरूले चाहिँ इन्डियन गाडीलाई चाहिँ देख्न सक्नुहुन्न कि नेपालमा। धेरै जसो साथीहरूलाई होइन बेलबासको यो अर्थ चाहिँ यो एरियाको नाम कसरी पऱ्यो होला भन्ने कुरा चाहिँ थाहा छैन, तर त्यो चाहिँ म आज क्ल्यारिफाई गरिदिन्छु। हामी हाम्रा दाजुभाइ बेलबासेहरूको यता आएको धेरै छन् कि बसेको होइन, बेलबासे एरिया भएर चाहिँ बेलबासे चोक राख्नु त मिलेन नि त, त्यसले गर्दाखेरि बेलबास राखिएको हो भनेर बुढापाकाले भनेको पनि सुनेको छु मैले। अब हुनलाई के हो होइन। यो बाटो सर्टकट पनि पर्छ झोलुङ्गे पुलको। घाम चाहिँ हपक्क छ भाइ महाकसम यार। कान्छीको कान्छी मुसुक्क हाँसेर गइन् नि यार। तिम्रो नाम के हो भनेर सोध्नुपर्ने अरे के। यत्रो चाहिँ फेरि कहिल्यै बनेन क्या। यो लगभग यो बाटो यस्तै भएको 4-5 वर्षभन्दा बढी भयो। यो बाटो चाहिँ नि सरकारले चाहिँ ध्यान दिन सकेको छैन, स्थानीय तहले पनि। यति धेरै पनि छैन, 50 मिटर जति पनि छैन यहाँ। 50 मिटर त होला यार, 50-60 त। त्यति ठिक गर्ने हो भने त सजिलो हुन्छ नि। यति बाटोले यस्तो नराम्रो भयो यो बाटो, ढुङ्गा ढुङ्गा खान एक्सिडेन्ट हुन्छन् क्या धेरै जसो, झुक्किन्छ नि त राइडरहरू। प्रसिद्ध छ छ क्या यो चौपारी चाहिँ डेटिङ स्पोट जस्तो, यो डेटिङ स्पोटै जस्तो लाग्यो हुन लागिसक्यो यार अहिले त। अहिले आएर त बेलुकीमा झन् भिड हुन्छ, आमामा यस्तो भिड हुन्छ केटाकेटीहरूको। छानो सानो पुरा टिनमाथि ल्याएर पुरा खर लगाएर पुरा कटेज बन्ने भयो, राम्रो ट्रेडिसनल टाइपको बनाउने भइसक्यो क्या जस्तो लाग्यो क्या मलाई। तर ट्रेडिसनल दामी चाहिँ दामी देखिन्छ क्या, माटोको बनाउनु पर्ने यो त टहराहरू पुरै दामी देखिन्छ, माटा ढुङ्गाको खतरा शीतल पनि हुन्छ नि त फेरि तराईतिर त त्यस्तो त। सुन्दर मौसममा होइन, तिलोत्तमाको हरियाली बाटा छेउछाउ छेउछाउको बिचको चाहिँ यस्तो सफा बाटो छ, त्यही माथि होइन हरियाली पनि यस्तो आँखा देखियो कि कसम यार के भन्ने कि ओभर नेपालभरि होइन यस्तै बाटो हुनुपर्छ कि, अनि बल्ल हुन्छ। अब हामी चाहिँ भित्री बाटो छिरियो होइन, मेन हाइवे उता छ, हाइवेबाट चाहिँ यता साइडको बाटो चाहिँ हामी चाहिँ घर जानको लागि छिरिसकेका छौँ। त्यो हाइवे जाँदाखेरि यता जाम हुन्छ कि ट्राफिक लाइटले गर्दाखेरि जाम हुन्छ, अनि त्यो यता यो बाटो छिरे सजिलो हुन्छ भनेर चाहिँ मैले प्रायः यो बाटो चाहिँ आउने जाने गर्छु क्या, त्यो हाइवे हाल्दिनँ क्या मैले, अनि माथि आएपछि बल्ल हाइवे हाल्छु। ड्राइभरको पुल चाहिँ आइयो होइन, यो सिगारिएको पुल जुन एउटा बहुत भाइरल पनि थियो होइन। यहाँबाट चाहिँ हामी चाहिँ भित्र घरतर्फ प्रस्थान गर्दैछौँ। बाटो चाहिँ ध्वस्त छ, हिलो चाहिँ हराएछ, त्यति घाम लाग्यो होला नि त 2-3 दिनदेखि, नत्र भने अस्ति यो डोजर लागेछ र माछा लास्टै हिलो थियो, अहिले चाहिँ सुकेछ। हिलोमा गिट्टी ल्याएर चापिदिन पर्ने क्या लोडरले, छ्याट्ट पानी आएको बाटो त्यसै बलियो भइहाल्थ्यो नि त, 2-4 दिन हिलो हुन्थ्यो होला, त्यसै धुलो उड्थ्यो, त्यसो ट्याक्क दसैँतिर पिच गरिदिने भने दामी हुन्छ क्या। सृजन गाह्रो छ, कहाँ गएको नि, अब धेरै छैन, अब आइसक्यो घर आइयो होइन। अब यहाँ चाहिँ कुकुरको चर्ती कला सुरु हुन्छ। अब